सत्ता समीकरणमा महत्त्वपूर्ण भूमिकामा रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनमा फेरबदल आउन सक्ने चेतावनी दिएका छन्। सत्ता गठबन्धनभित्र आफ्नो दललाई पाखा लगाइएको निष्कर्ष निकालेका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालकै सामुन्ने गठबन्धन लामो समय नजाने चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रमुख अतिथि रहेकै कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले आफ्नो दल कसैको दास नरहेको टिप्पणी समेत गरेका छन्। नेपालले गठबन्धन फेरिरहने प्रधानमन्त्री दाहालको प्रवृत्तिप्रति समेत असन्तुष्टि व्यक्त गरेका छन्।
नेपालको राजनीति जटिल छ। छोटो समयभित्र गठबन्धनहरू उल्टे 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 पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन।
यता त्यही कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले भने पुनः वाम एकता हुन सक्ने बताएका छन्। उनले कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै देशको गणतन्त्रको राजनीतिक सङ्घर्षको निम्ति आवश्यकता रहेको मनन गरेर 74 सालमा वाम एकता गरेको स्मरण गरे। वाम एकतालाई आम जनताबाट अनुमोदन भएको भन्दै सही कामको निम्ति प्रयास जारी राख्ने प्रधानमन्त्री दाहालको भनाइ थियो।
हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको गणसङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो।
गठबन्धनमा रहेको नेकपा एमाले वर्तमान सरकारलाई पुरै कार्यकाल दिन तयार रहेको संकेत गरिसकेको छ, जसका कारण गठबन्धनमा सहमति भए अनुसार माधव कुमार नेपालले वर्तमान समीकरणबाट प्रधानमन्त्री बन्न नपाउने अवस्था समेत छ। त्यही बीचमा अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमै गठबन्धनको भविष्यमाथि प्रश्न उठाइदिएपछि सत्ता समीकरण जुनसुकै बेला समस्यामा पर्न सक्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।